अर्को हप्ता कुन सेक्टर किन्ने? नमस्कार अनि स्वागत छ यो विकली नेप्से एनालिसिसमा। तर यो नेप्से मात्रै होइन कि सेक्टर पनि एनालिसिस गरिनेछ र सेक्टरमा सबै सेक्टर नगरे पनि टप सेक्टरहरू जसले राम्रो गरेका छन् हप्तामा तिनीहरू इम्प्रुभ भएको सेक्टरलाई चाहिँ एनालिसिस गरिन्छ। र यो विकली एनालिसिस चाहिँ एउटा सधैँको रेन्जमा थियो भने अहिले फन्डामेन्टल्ली सिनारियो चेन्ज भयो भनेको हिजो जुन मौद्रिक नीति आयो त्यो मौद्रिक नीतिले चाहिँ अब स्टक मार्केटलाई सिधै प्रभाव पार्ने छ। कतिवटा पोइन्टहरू सेयर मार्केटलाई डाइरेक्ट प्रभाव पार्ने भने कति इन्डाइरेक्ट रूपमा राम्रो प्रभाव पार्ने नै छन्। त्यसले गर्दा नराम्रो प्रभाव पार्ने त एउटा पनि छैन। त्यसले गर्दाखेरि हामीले यो गरेको जुन चार्ट एनालिसिस छ त्यसमा चाहिँ यो फन्डामेन्टल कुरालाई एड अन गरेर कुन सेक्टरमा चाहिँ बेसी राम्रो हुनसक्छ त्यो कुरा पनि हामी छलफल गर्छौँ। र यो चाहिँ मौद्रिक नीतिले चाहिँ मुख्य मुख्य कुन कुन बुँदाले डाइरेक्ट सेयर बजारमा र इन्डाइरेक्ट सेयर बजारमा इम्प्याक्ट पार्छ भन्ने कुराको भिडियो मैले आज बिहान अपलोड गरेको छु। तपाईँले हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। म यो भिडियोको लास्ट स्क्रिनमा पनि राखिदिनेछु। सबभन्दा पहिले हामी जाउँ नेप्सेको विकली चार्टमा। तपाईँलाई थाहा छ डेली नेप्से अपडेटमा विकली चार्ट पनि हेर्नुपर्ने हो, तर भिडियो लामो हुन्छ भनेर डेली मात्रै हेर्ने गरिएको छ। सायद कुनै दिनदेखि म अलिकति विकलीलाई पनि टच गर्नु पर्ला, किनभने हामी बाई गर्दा त विकलीलाई कन्सिडर गरेर बाई गर्छौँ होइन, पनि कन्सिडर गरेर। र हामीले लास्ट विक पनि विकली अपडेट बनाएको थियौँ। अब यसरी हेर्नु हो भने चाहिँ लास्ट विकको क्यान्डल एकदमै बवाल ठुलो छ। कति भन्दाखेरि कति अङ्कले बढ्यो भन्दाखेरि जस्तो यहीँबाट सुरु भएको छ भने चाहिँ यहीँबाट नापे भयो हामीले लगभगको कुरा। ल लगभग लास्ट विक चाहिँ मार्केट बढेको रहेछ 106 अङ्कले, 4% जस्तोले भनौँ न बढेको रहेछ भने अब यो हप्ता है, यो हप्ता चाहिँ कति बढ्यो त भन्दाखेरि, किनकि यहाँबाट मार्केट सुरु भएको मान्नु पऱ्यो, अघिल्लो पोइन्ट भनेको यो हो। सो यहाँबाट कति बढ्यो त भन्दाखेरि यहाँसम्म आयो भनेपछि त्यही 30 31 भनौँ न, 31 अङ्क जति मात्रै बढेछ। अघिल्लो हप्ता धेरै बढ्ने, यो हप्ता अलिकति कम तर पनि 30 अङ्कभन्दा माथिले बढ्ने भनेको राम्रो बढ्ने देखियो। अब यहाँ हेरियो भने अहिले हामी कुरा गरियो भने जस्तो यहाँबाट मार्केट बढ्दै थियो, यो हप्ता चाहिँ यस्तो खालको यो इन्भर्टेड ह्यामर चाहिँ बनाइदियो। त्यसले गर्दाखेरि यो रिभर्सलको सङ्केत बढेको बेला यस्तो भयो भने तल आउने, घटेको बेला यस्तो भयो भने माथि जाने पनि हुन्छ होइन। र यहाँ हेर्नुभयो भने यहाँ चाहिँ यो घट्दै घट्दै गएर यहाँ चाहिँ एउटा ह्यामर बनेको भएर ह्यामरले चाहिँ यसलाई रिभर्स गरेर माथि लगेको, फेरि अलिकति तल आएको जस्तो देखिन्छ भने हामीले हेर्नुपर्ने चाहिँ यहाँ कस्तो छ भने जस्तो यो हप्ता कहाँ गएर बस्यो त भन्दाखेरि यहाँ गएर चाहिँ यो अडियो अलिकति माथि चाहिँ गएको थियो। अब यहाँ हेर्नु पनि यो पनि अलिकति केही हप्ता रेसिस्टेन्सको रूपमा काम गरेको 1 2 3 4 यस्तो देखियो, झन्डै यो पनि मिल्न आउँछ र यहाँ अलिकति विक माथि छ र थोरै रेस्पोन्स गरेर बसे जस्तो देखियो। र यो क्यान्डललाई हेरियो भने हामीले बुलिस ह्यामर क्यान्डल भन्न सक्छौँ। अलिकति यो माथि विक भए तापनि यसलाई सामान्य रूपमा लिने हो। र यसरी हेर्दाखेरि चाहिँ र यो भोल्युम पनि हेर्नुभयो भने लास्ट विकभन्दा यो विक बढेको छ, तर यो 20 MA भन्दा माथि नै पुगेको छ पुग्न चाहिँ, तर यतातिरको गएको पहिलेका 2-3 हप्ता अगाडिका भोल्युमलाई चाहिँ यसले छोएको छैन। त्यसले गर्दा भोल्युम चाहिँ बढ्ने क्रममा छ भनेर हामीले यो विकली को आधारमा चाहिँ भन्न सक्छौँ। र अब विकलीको हेर्नुभयो भने सपोर्ट हेर्नुभयो भने अब यत्रो धेरै यहाँ बसेको हुनाले यसलाई पनि मान्न सकिन्छ भने अब हामीले यसरी चाहिँ लिन सकिन्छ। जस्तो योपल्ट अलिकति माथिबाट सुरु भएर माथि गएको छ र यसलाई चाहिँ आधार बनाएको हुनाले अब नजिकको सपोर्ट यही भनेर मान्न सकिन्छ। र यो सपोर्ट ब्रेकडाउन गरेर जाने हो भने चाहिँ यो रेन्ज हो र पनि अब म अहिले यो विकको तलै राखिदिन्छु, यतातिर हो। तर अब फन्डामेन्टली पनि मार्केट राम्रो भएको हुनाले यो ब्रेकडाउन दिएर तल आउने त म चान्सै छैन भन्छु, यहीँबाटै फर्किने हो। र अब जाँदाखेरि नेप्से कहाँसम्म जान्छ त भन्ने कुराका लागि चाहिँ अब पहिलो पोइन्ट भनेको चाहिँ यही नै हुन्छ। हेर्नुहोस् होइन, 2824तिरको अथवा 2820देखि 25सम्म भन्नुभयो पनि हुन्छ होइन, 2829 यस्तै नै यो पहिलो हो। यो इमिडिएटली चाहिँ अब आउने हप्ता नै पुगिहाल्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो भने त्यसपछि दोस्रो यो विक मात्रै भएकोले गर्दा योभन्दा पनि अब दोस्रो हाम्रो जाने त यतैको रेन्जतिर 3000तिरकै रेन्जतिर चाहिँ हामी पुग्छौँ भन्ने कुरा यसले देखाउँछ। र अब अलिकति हामी इन्डिकेटर लगाउँ, बोलिङ्गर ब्यान्ड्स, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी। अब लाइनले अलिकति डिस्टर्ब गरे जस्तो लाग्यो, मैले लाइनलाई कोरिदिएँ। अब यहाँ हेर्नु हो भने यो बोलिङ्गर ब्यान्डमा यतापट्टि यत्रो फुकेको ब्यान्ड यहाँदेखि आएपछि साइड वे जस्तै छ क्या, बढ्नै सकेको छैन। जस्तो यहाँबाट यस्तो जान्छ मिड लाइनमा, यहाँ मात्रै छोएको थियो, त्यसपछि मिड लाइनलाई छोइ नै राखेर अलिकति मिड लाइन छोडेर अनि बल्ल यो 2 हप्ता मात्रै बढेर अब यो माथितिरै छ मिड लाइनभन्दा माथि, त्यो भनेको सुपर ट्रेन्डिङ जोनमा छ। र यतापट्टि आरएसआई 55.78 भने चाहिँ यो पनि सुपर ट्रेन्डिङ जोनमा छ भने एमएसिडी चाहिँ अलिकति अब यो छन चाहिँ पोजिटिभ एरियामा छ, तर तपाईँले हेर्नु भने लामो समयदेखि बारहरू चाहिँ हिस्टोग्रामका बारहरू चाहिँ रेड नै छन्। र अब चाहिँ यसले के देखाइरहेको छ भने अब चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई काटेर माथि जान खोजे जस्तो देखाइरहेको छ भने चाहिँ अर्को हप्ताको एक्सपेक्टेसन त्यस्तो देखियो। र यो जुन तरिकाको भोल्युमले पनि साथ दिँदै अनि यसरी बुलिस क्यान्डल बन्दै गएको अवस्थामा चाहिँ यो नर्मली बढ्ने नै भन्ने देखिन्छ। अब हामी सेक्टरमा गयौँ, कुन सेक्टर किन्ने भन्ने कुरामा। अब सेक्टरको चाहिँ यहाँ मैले के गर्न खोजेँ भने लास्ट विकमा सबभन्दा राम्रो गर्ने सेक्टर विकली ऱ्याङ्क है त। एक नम्बरमा ब्याङ्किङ, यो अदर छ, अदरमा थोरै कम्पनी छन् र पनि 2 नम्बरमा अदर र 3 नम्बरमा माइक्रो फाइनेन्स रहेछ भने डेली गेनमा हेऱ्यो भने एक नम्बरमा, सरी डेली गेनमा हेऱ्यो भने 1 नम्बरमा ब्याङ्किङ, 2 नम्बरमा म्युचुअल फन्ड, 3 नम्बरमा फेरि माइक्रो फाइनेन्स है। भनेपछि यो म्युचुअल फन्ड त हामीले हेर्दैनौँ होइन। सो अरू चाहिँ 1%भन्दा कम गेन दिएका रहेछन् डेली गेनमा। अब मन्थली गेनमा हेऱ्यो भने, मन्थलीमा हेऱ्यो भने ब्याङ्किङ 1 नम्बर र माइक्रो फाइनेन्स 2 नम्बर, डेभलपमेन्ट 3 number, non life 4 number, life 5 number. मन्थलीको पनि एकदमै डेटा राम्रो हुन्छ किनभने मन्थली अलिकति लङ तरिकाले हेर्ने हो, स्टेबिलिटी हेर्ने हो भने चाहिँ एक महिनाको पनि हेर्न सकिन्छ। एक हप्तादेखि र एक महिनाको दुईटालाई मिक्स गरेर हेर्दाखेरि चाहिँ मैले 1 नम्बर ब्याङ्क, 2 नम्बर माइक्रो फाइनेन्स र 3 नम्बर चाहिँ नन लाइफ इन्सुरेन्स अथवा डेभलपमेन्ट ब्याङ्क भनौँ न, अनि मात्रै नन लाइफ इन्सुरेन्स। यसरी नै यही नै रेन्ज, यो मन्थलीको रेन्ज नै विकलीमा हेर्दाखेरि पनि लगभग मिल्न मिल्न आउँछ। यो बिचमा अदर्स पर्छ, नभए माइक्रो फाइनेन्स नै छ भने अलिकति यो इन्सुरेन्स चाहिँ तल थिए, एकैचोटि इन्सुरेन्स माथि आएको देखियो, मन्थलीकोबाट चाहिँ माथि आएको देखियो। र डेली गेनको कुरा गर्ने हो भने त डेलीमा त ब्याङ्किङ, त्यसपछि म्युचुअल फन्डलाई हेरिँदैन भने चाहिँ माइक्रो फाइनेन्स। ल सबभन्दा पहिले हामी ब्याङ्किङ त्यसपछि माइक्रो फाइनेन्सलाई हेरौँ होइन। कमर्सियल ब्याङ्क, अब कमर्सियल ब्याङ्कको पनि विकली नै चार्ट हो, हामीले विकली नै हेर्ने हो, डेली अस्ति हेरिसकेको छ। सो विकलीको एकदम ठुलो महत्त्व हुन्छ, अलिकति यो रेन्जको रूपमा लियो भने चाहिँ सजिलो हुन्छ। ल मैले यहाँ राखेँ 1294 चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हो भने यहाँ माथि सपोर्ट बनाइसकेको छ क्या, यो यहाँ सपोर्ट बनाएको त्यसलाई ब्रेक डाउन दिएर तल आएको थियो। फेरि यो तपाईँले याद गर्नु भने नेप्से जस्तै छ है, नेप्से पनि यस्तै यस्तै स्टाइलले गएको थियो भने यो पनि। अनि त्यसपछि अब आएर यहाँ लोवर लो बनाइसकेपछि यहाँ चाहिँ एउटा हाई चाहिँ लगभग बराबरको हाई बनाएको थियो योसित भने अब चाहिँ हायर लो बनाएर यसलाई रेस्पोन्स गरेर माथि गयो। र माथि गइसकेपछि तपाईँले हेर्नु हो भने अब खास गरिकन यो विकलाई कन्सिडर नगर्ने हो भने त यसले ब्रेकआउट दिएर माथि गइ नै सकेको अवस्था हो होइन। र यो हेर्दाखेरि चाहिँ अब ब्याङ्किङ, अनि फेरि जस्तो ब्याङ्किङ अब कहाँसम्म भन्दाखेरि यो रेन्जलाई तपाईँले लिनु होला, मलाई धेरै जसो रेन्ज नै मनपर्छ पर्न चाहिँ। जस्तो रेन्ज भनेको के भने यो अब हाम्रो मार्केटको चाहिँ अब यो ब्रेकआउट दिएर गइसक्यो र जाँदाखेरि ब्याङ्किङमा चाहिँ यो 1600 देखि 1620सम्म यो क्षेत्र नै पहिलो रेसिस्टेन्स हुन्छ। र मार्केटले प्युरली पोजिटिभिटी कन्टिन्यू गर्यो भने त हाम्रो चाहिँ अर्को टार्गेट भनेको 1700, अब यत्तिको मान्दाखेरि पनि 1720लाई चाहिँ हामीले सजिलै एचिभ गर्छौँ भने जस्तो देखिन्छ भने अब मार्केट डाउनै भए पनि योभन्दा तल चाहिँ आउँदैन र तल आयो भने चाहिँ हामीले यसलाई कन्सिडर गर्नुपर्ने छ 1074। तर यति तल आउँदैन भनेर चाहिँ म निस्फिक्री भन्छु। अब यो मार्केट यता फर्किने भनेको एकदमै वर्स्ट केस सिनारियो हुनुपर्छ र त्यो भनेको चाहिँ पछि अब भदौसम्म बढ्ने हो। असोज कार्तिक चाडबाड यताउति अलिअलि घट्न सक्छ। अनि फेरि मङ्सिर पुस भनेको डिभिडेन्ड घोषणा गर्ने बेला हुन्छ, त्यतिखेर पनि बढेकै हुन्छ। र घट्ने भनेको चाहिँ फागुन चैत वैशाख जेठ यी महिनाहरूतिर घट्ने हो। तर घटेर पनि यति तल चाहिँ नर्मल कारणले आउँदैन, केही अलिकति ठुलै कुराहरू आउनुपर्छ बाह्य अनि मात्रै हो। किनभने कम्पनीहरूको फन्डामेन्टल पनि त्यसरी एकदम गाँजा गाँजा बिग्रेर यहाँ पुग्नुपर्ने अवस्था हुँदैन, त्यो ब्याङ्कको भनौँ न कम्पनी भन्नाले। त्यसले गर्दाखेरि मैले त ब्याङ्कमा एकदमै पोजिटिभिटी देखेँ होइन। अब हामी अरू पनि कम्पेयर गर्छौँ, अर्को अरू पनि हेर्छौँ चार्ट, अनि त्यसपछि हामीले चाहिँ भन्छौँ कि अर्को हप्ता सबभन्दा बेसी बाई केमा गर्ने। र दोस्रो हाम्रो हुनसक्छ, अघि मैले कुरा गरेर हेरेको थिएँ, यसलाई हामी बन्द नगरौँ, नयाँ चार्ट खोलौँ, माइक्रो फाइनेन्स। अनि यो मैले चार्ट खोल्दा खोल्दै भन्न खोजेको भनेको चाहिँ के भने जस्तो हामी त यो नर्मल एनालिसिस गर्दैछौँ, अब यदि हामीले चाहिँ मौद्रिक नीतिको पनि कुरालाई चाहिँ इन्क्लुड गर्ने हो भने त 1 नम्बर 2 नम्बर आउने ब्याङ्क र माइक्रो फाइनेन्स नै हो। किनभने माइक्रो फाइनेन्समा 15%को क्याप कि त पुरै हट्छ कि त अलिकति रिजनेबल तरिकाले बढेर भनौँ न 25 अथवा 50%तिर जान्छ। त्यसले गर्दाखेरि त्यो फन्डामेन्टल राम्रो भएका माइक्रो फाइनेन्सको 15%भन्दा बेसी बोनस दिन नपाएर टन्न रिजर्भमा पैसा छ, त्यो कुरा चाहिँ सेयर होल्डरलाई आउने भएकोले गर्दा त्यो डेफिनेटली बढेर जाने हो। र ब्याङ्कहरूको कस्तो छ भने तपाईँले हिजोको मेरो भिडियोमा हेर्नुभयो भने ब्याङ्कलाई फाइदा हुने राम्रो हुने धेरै कुराहरू छन्, ब्याङ्कै ब्याङ्क जता पनि ब्याङ्क त्यस्तो खालको अवस्था भएकोले गर्दाखेरि ब्याङ्कलाई फन्डामेन्टलले मस्त सपोर्ट गरेको छ। र अघि तपाईँले देख्नुभयो चार्टमा पनि धमाधम बढ्ने क्रममै भएकोले गर्दाखेरि चाहिँ ब्याङ्क र माइक्रो फाइनेन्स चाहिँ आइतबारदेखि चाहिँ मस्त चमकमा आउँछन् र अब यो बुलको लिड यिनै दुइटाले गर्छन् भन्ने मलाई लाग्छ। र अब फेरि हामी विकली चार्टमै छौँ, तपाईँले याद गर्नु होला माइक्रो फाइनेन्सको। अब माइक्रो फाइनेन्स चाहिँ अब हामी अलिकति मलाई अझै पनि यहाँ पनि के गर्न मन लाग्यो भने रेन्ज नै कोर्न मन लाग्यो क्या मलाई यो। ल यो चाहिँ हाम्रो अब भनौँ न 5306, 5306देखि 5370 जस्तो यो रेन्ज चाहिँ हाम्रो ब्याङ्कको चाहिँ पहिलो रेसिस्टेन्स हुनसक्छ। किन मैले त्यसो भन्दैछु भने तपाईँले हेर्नुभयो भने यहाँ मैले विकलाई अहिले छोडिदिएँ होइन, किनभने यो अन्नेसेसरी लामो विकमा थोरै कारोबार भएको पनि हुनसक्छ, त्यसलाई ब्रेकआउट दिएर, सरी यो माइक्रो फाइनेन्स हो है, सो माइक्रो फाइनेन्स माथि गइसकेको छ। अनि यसरी जाँदाखेरि तपाईँले हेर्नुभयो भने यहाँ यसले मजाले यो चाहिँ तिनपल्ट यहाँ चाहिँ 1 2 3 4 5 लगभग 6 लगभग 7वटै हप्ता हामी भन्न सक्छौँ यहाँ चाहिँ उसले बटम लगाएको ठाउँ हो यो विकली क्यान्डल भएकोले गर्दाखेरि। र यतै स्ट्रङ सपोर्ट मानेको छ विकली क्यान्डलले यो एरियालाई, र यो एरियाबाट तल घटेर आउने अथवा डाउन भएर आउने सम्भावना चाहिँ मैले देख्दिनँ। अब त्यस्तो आयो भने पनि सपोर्ट हामीले यतातिर पनि मान्न सक्छौँ भने अझ नजिकै सपोर्ट मान्ने हो भने हामीले यतातिरको सपोर्ट पनि हामीले मान्नुपर्ने हुन्छ। तर यो सबै माहौल सुध्रेको अवस्थामा अहिले यता फर्केर तलतिर आउँदैन, बरु बढेर यता 5706तिर जाने चाहिँ मैले देख्छु। र यो त तुरुन्तै भेट्छ भन्ने नै मलाई लाग्छ। यो अब धेरै बिस्तारै बढ्दाखेरि पनि अर्को हप्ताको टार्गेट भनौँ न, अर्को हप्ताको क्यान्डल यतातिर पुग्यो भने नेक्स्ट विकको क्यान्डल चाहिँ यता छुनतिर पुग्ने सक्ने जस्तो मैले चाहिँ यसमा देख्छु। तपाईँले अब भोल्युम हेर्नुभयो भने यो चाहिँ 20 MA cross out दिएको त खुरुखुरु 2 हप्ता भइसक्यो होइन, र यतातिर धेरै भोल्युम थियो भने अब त्यो भोल्युमलाई चाहिँ बिट गरेर माथि जाने जस्तो भोल्युमबाट पनि देख्छु। अब indicator Bollinger band RSI MACD होइन, सो यी हेरेपछि अलिकति अझ मोर क्ल्यारिटी हामीलाई आउला। ल हेर्नुहोस्, बोलिङ्गर ब्यान्ड त यहाँतिर अलिकति खुम्चेको बोलिङ्गर ब्यान्ड यहाँबाट यो डाउन हुँदाखेरि यता तन्किएको थियो र अप्पर ब्यान्ड चाहिँ तलतिर खुम्चिँदै थियो भने अब खुरुखुरु 2 हप्ता यो लास्ट विककै भनेको अझ अर्लियर विकैले चाहिँ यो मिड ब्यान्डलाई ब्रेकआउट दिइसकेको थियो भने यो इमिडिएट विक लास्ट विकले त त्यो मिड ब्यान्डभन्दा माथि माथि नै सस्टेन भएर धेरै माथि बसेको छ र यो आधारमा एकदम पोजिटिभिटी देखिन्छ, यसले बढाएरै लान्छ। र आरएसआईमा भन्नै पर्दैन, 54मा छ, यो ट्रेन्डिङ जोनमा प्रवेश गर्दैछ। अब यो ट्रेन्डिङ जोनमा प्रवेश गरेनु भनेकै के हो भने अब फटाफट अझै बाहिरहरू आउँछन् भनेको हो। यो चार्टले त त्यो फन्डामेन्टल कुरा, मौद्रिक नीतिको कुरा त यहाँ एड गरेकै हुँदैन, म त्यो त तपाईँले अझै एड गर्न बाँकी छ, त्यो पनि विचार गर्नुहोला। र एमएसिडीमा चाहिँ दुइटै लाइनहरू चाहिँ नेगेटिभ एरियामा भए तापनि 1 विकको क्यान्डल चाहिँ ग्रिन बार चाहिँ ग्रिन बनिसकेको छ हिस्टोग्राममा र ब्लू लाइनले चाहिँ अब यो अरेन्ज लाइनलाई क्रस आउट अथवा क्रस आउट दिइसकेको छ, क्रस ओभर भन्ने पनि भयो, दिइसकेको हुनाले यो अल पोजिटिभ छ। र मलाई अलिकति यसमा डेली चार्ट पनि हेर्न मन लाग्यो, किनभने डेली चार्ट चाहिँ हामीले नहेरेको अलिकति माइक्रो फाइनेन्सको धेरै नै भएको थियो। अब तपाईँले डेली चार्टमा हेर्नु हो भने त झन् खतरै इन्करेजिङ छ, किनभने यतापट्टि बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डमा छोएर बसिरहेको छ। अब यसलाई यो फुक्दै आएको छ ब्यान्ड भने यसले माथि माथि नै ठेलेर लाने सम्भावना मैले क्लियरली देख्छु भने आरएसआईमा 68 पुगेको छ, तर अब कसैले चाहिँ 70लाई हामीले ओभरबट जोन भनेको भएर कतै अब फर्किँदा फर्किँदैन भन्ने अवस्थामा पहिले पहिले हेर्नु भने 80भन्दा पनि माथि गइसकेको छ। र यो जुन अहिलेको इन्भाइरोमेन्टल कुराहरू, फन्डामेन्टल कुराहरूले त मलाई लाग्छ यो 90तिरै चाहिँ मिनिमम पुग्छ भन्ने लाग्छ। अब डेलीको एमएसिडीमा हेर्नु हो भने त यो चाहिँ बाई सिग्नल दिएको थुप्रै दिन भइसकेको छ, दुइटै लाइन पोजिटिभ एरियामा र हिस्टोग्राममा बारहरू पनि धेरै दिनदेखि चाहिँ ग्रिन नै छन्। यसले गर्दाखेरि माइक्रो फाइनेन्स पनि एकदमै चमकदार हुने देखिन्छ। अब हामी कुनै अर्को पनि सेक्टर एउटा हेर्नु कि जस्तो लाग्यो मलाई। अब हामी सेक्टर हेर्दाखेरि कि त हामी फाइनेन्स हेर्नुपर्ने हुन्छ कि त डेभलपमेन्ट ब्याङ्क हेर्नुपर्ने हुन्छ। विकलीमा त्यस्तो छ भने डेलीमा हेऱ्यो भने डेलीमा चाहिँ माइक्रो फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्क नै आउँदो रहेछ होइन, विकलीको हिसाबले चाहिँ, ए सरी डेलीको हिसाबले चाहिँ डेभलपमेन्ट ब्याङ्क नै हेर्नुपर्ने हुँदो रहेछ भने विकली ऱ्याङ्किङको हिसाबले चाहिँ हामी इन्भेस्टमेन्टमा जानुपर्ने हुने रहेछ। इन्भेस्टमेन्टमा थोरै कम्पनी भएको अनि मान्छेको कम चासो र इन्भेस्टमेन्टहरू सबै महँगो भएकोले गर्दाखेरि हामी अहिले त्यसमा प्रवेश गर्नु त्यति उचित मलाई लागेन। र अब बढ्दै नबढेको अथवा बढ्न ढिलो गरेको बढ्नुपर्ने कुरा हुँदाहुँदै भनेको एउटा सेक्टर चाहिँ होटल हो। यहाँहरूले होटल पनि हेर्न सक्नुहुन्छ भने इन्सुरेन्स पनि हेर्न चाहिँ सक्नुहुन्छ। डेली गेनमा इन्सुरेन्सले के भन्छ भने इन्सुरेन्स डेली गेनमा चाहिँ अलिकति तलै छ, किनभने अस्ति इन्सुरेन्स त्यति राम्रो भएको थिएन। अब मन्थलीमा हेरौँ है त, मन्थली ऱ्याङ्किङमा हेऱ्यो भने ब्याङ्किङै 1 नम्बरमा छ, माइक्रो फाइनेन्स 2 नम्बरमा छ, दुइटै हामीले हेरिसक्यौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क र non life insurance, life insurance, okay मन्थलीमा यिनीहरूले चाहिँ क्युमा बसेका रहेछन्, यो पनि ठिकै हो। ल डेभलपमेन्ट ब्याङ्कलाई नै हामी हेरौँ होइन। सो नयाँ चार्ट खोलौँ, अघिको सेक्टरको हामीलाई चाहिन सक्छ। डेभलपमेन्ट ब्याङ्क अब यहाँ हामीले इन्डिकेटर लगाइसकेको हुनाले पहिले इन्डिकेटरबाटै हेरौँ। डेभलपमेन्ट ब्याङ्कको हामी विकलीमा हेर्छौँ, डेभलपमेन्ट ब्याङ्कले विकली कस्तो देखाउँछ भनेर। सो डेभलपमेन्ट ब्याङ्कको चार्ट विकली हेर्दा चाहिँ त्यति इन्करेजिङ चाहिँ देखिएन, किनभने भोल्युम पनि घटेको छ र लास्ट विकमा चाहिँ बन्न चाहिँ यहाँ क्यान्डल यो बनेको छ ह्यामर होइन, तर यो ह्यामर चाहिँ कस्तो भने यहाँ बढेपछि बनेको भएर यसले चाहिँ घट्न सक्ने देखाउँछ। यदि एक्सटर्नल अथवा यो मौद्रिक नीति अरू कुराको प्रभावले पुस गरेन भने यो चार्टले चाहिँ अथवा इन्डिकेटरले चाहिँ घट्ने जस्तो देखाउँछ। बोलिङ्गर ब्यान्ड सरी यो क्यान्डलले र बोलिङ्गर ब्यान्डमा पनि अब अलिकति बिचबिचतिर यस्तो क्यान्डल बनेको हुनाले तलतिर आउँछ कि भन्ने शङ्का हुन्छ भने आरएसआईमा ट्रेन्डिङ जोनमै भए तापनि यो अलिकति नन ट्रेन्डिङतिर जान खोजे जस्तो देखिन्छ। तर फेरि यतापट्टि एमएसिडीमा चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई पोजिटिभ एरियामा क्रस गर्न आँटेको आँटेको जस्तो भएकोले गर्दाखेरि थोरै पर्ख है भने जस्तो चाहिँ विकली चार्टमा चाहिँ मैले डेभलपमेन्ट ब्याङ्कमा देखेँ। र अब यसरी हेर्नुभयो भने पनि तपाईँले रेसिस्टेन्स कोर्नुभयो भने पनि खासै टाढा रेसिस्टेन्स छैन। त्यसले गर्दाखेरि अहिलेको डेभलपमेन्ट ब्याङ्क बाईले चाहिँ अरू नयाँ कुरा केही एड भएन भने त्यति ठुलो कमाइदिने जस्तो चाहिँ मैले डेभलपमेन्ट ब्याङ्कमा देखिनँ। अर्को हामी छोटो नन लाइफ पनि हेरौँ न त, किनभने अब हेर्न थालिसकेपछि सो नन लाइफ है, नन लाइफको विकली चार्टमा हेर्दाखेरि नन लाइफ र डेभलपमेन्ट ब्याङ्कको झन्डै उस्तै उस्तै देखिन आयो। र यो नन लाइफ पनि हेर्नु भने एकदमै यो विकली चार्टमा पुरै साइडवेज देखिन्छ जनवरीदेखि नै। यहाँ यस्तो फुकेको चाहिँ ब्यान्डहरू यसरी खुम्चे खुम्चे बसेको छ। र अर्लियर विक चाहिँ मजाले बुलिस क्यान्डल बनेर यो एकैचोटि मिड लाइनलाई काटेको भए तापनि अहिले मिड लाइन माथि नै छ, तर क्यान्डल चाहिँ एउटा अलिकति बियरिस क्यान्डल, अलिक इन्डिसिजन क्यान्डल बनेको छ। अब यो माथि बढेको बेला इन्डिसिजन बनेकोले गर्दा घटाउन सक्ने चान्स चाहिँ हुन्छ। र यतापट्टि आरएसआईमा पनि नन ट्रेन्डिङ जोनतिर पस्न खोजे जस्तो देखाइरहेको छ। एमएसिडीमा चाहिँ हेर्नुभयो भने यसले चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई काट्छु काट्छु भन्न खोजे जस्तो नेगेटिभ एरिया भए पनि भएकोले गर्दाखेरि यो चार्ट वाइज चाहिँ नन लाइफ चाहिँ अहिले पर्खर हेरेको स्थिति चाहिँ मैले देखेँ होइन। र अब यति भएपछि मेरो विचारमा हामी यहाँभन्दा बेसी सेक्टर नहेरौँ। अब मैले हेरेका सेक्टर चाहिँ माइक्रो फाइनेन्स र ब्याङ्किङमै एकदमै राम्रो चाहिँ मैले चाम आउने जस्तो देखेँ। एउटा त दुइटैलाई चार्टले सपोर्ट गरेको छ भने अर्को चाहिँ फन्डामेन्टल्ली पनि अघि मैले भनिहालेँ माइक्रो फाइनेन्स र ब्याङ्किङमा नयाँ न्युजहरू आएका छन्। हुन चाहिँ सबैलाई राम्रो हुँदाहुँदै पनि ती चाहिँ टप लाइनमा भएकोले गर्दाखेरि आइतबार अथवा अर्को हप्तालाई चाहिँ तपाईँले यी दुईवटा सेक्टरमा चाहिँ एकदमै हेर्न सक्नुहुन्छ। र यी सेक्टरको पनि तपाईँले हेर्दाखेरि चाहिँ रिलेटिभली फन्डामेन्टल्ली राम्रा भएका हेर्नुभयो भने चाहिँ छिट्टै राम्रो नाफा कमाउनुहुन्छ। अझ तपाईँ सर्ट टर्म ट्रेडर हो र सन्डे नै किन्नुभयो भने त मार्केट हामीले सोचे जस्तो गऱ्यो भने त तपाईँले त्यो 3 दिनपछि अथवा त्यही हप्ता नै तपाईँले खातामा आउँदा आउँदा चाहिँ एउटा चाहिँ राम्रो गेन 15-20% को गेन कमाउन सक्ने अवस्था चाहिँ मैले देख्छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को यस्तो खालको भिडियो अवश्य आजै या भोलि नै आइ नै रहनेछन्। र तपाईँलाई फेरि मैले happy trading and happy investing भन्न चाहन्छु। र यो डिस्क्लेमर सुरुमा दिन बिर्सेकोमा यो भिडियो चाहिँ नितान्त एजुकेसनल या रेफरेन्स पर्पजका लागि बनाइएको भएर यसैको आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला भन्न चाहन्छु। साथै मेरो भिडियो पनि हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु भयो भने मलाई मोटिभेसन मिल्नेछ भने मन परेन भने पनि कमेन्ट अवश्य गरिदिनु होला, मन पर्यो भने लाइक गर्नुहोला र इष्टमित्र जो सेयर बजारसँग रुचि राख्नुहुन्छ उहाँहरूलाई सेयर पनि गरिदिन सक्नुहुन्छ। र मेरो कुनै कुरामा तपाईँको असहमत भए पनि कमेन्ट गरिदिनु भयो भने सुधारिने मौका पाउनेछु भन्ने मलाई लाग्छ। फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँको अर्को हप्ता फिनान्सियल्ली एकदमै राम्रो होस्।